LIC Nepal presents
सदगमय।
Title sponsor LIC Nepal.
LIC नेपालको धनवृष्टि योजना। LIC Nepal.
Internet partner Dish Home Fibernet.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Noodles partner Current Hot and Spicy. Digital payment partner Khalti. Associate sponsor Nepal Telecom, राष्ट्रको सञ्चार। कृषि विकास ब्याङ्क लिमिटेड, तपाई हाम्रो घर आँगनको bank. LS Neuro and General Hospital, Birgunj. Global IME Bank, सबैका लागि ब्याङ्क। नेबिको। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, तपाईँको आफ्नै ब्याङ्क। नेपाल बीमा प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण। Suru Tea, begin your journey with a sip of flavor. Khotang Decor, experts in dreamy homes and decor, Dilli Bazaar. Jeevan Bimak Sangh, Association of Foreign Employment Agency. Nepal Bimak Sangh. Marketed by Sanskriti Advertising Private Limited. Production collaboration Flicker Arts. Production and broadcast AP1 HD. YouTube partner Media Hub. LIC Nepal presents
सदगमय।
विद्या ददाति विनय, विद्या धैर्य दायते। शिक्षा के हो, साक्षरता के हो अनि साक्षर के हो? के झोलाभरि पुस्तक बोकेर विद्यालय जानु मात्रै शिक्षा आर्जन हो? विद्यालयमा पढाइने विषयवस्तु हाम्रो दैनन्दिनको जीवनमा कति लागू हुन सकेको छ? यदि नेपालभित्र विद्यार्थीहरूलाई सही शिक्षा दिएको हो भने एसई र +2 उत्तीर्ण हुनासाथ विद्यार्थीहरू अर्को झोला बोकेर किन विदेश कसिन्छन्? यदि हाम्रो शिक्षाले भविष्य बनाउँछ भने अधिकांश नेपाली विद्यार्थीको भविष्यको योजना किन विदेश जाने मात्र रहन्छ? यदि हाम्रो शिक्षा सही छ भने किन शिक्षितका लागि रोजगार छैन? किन हाम्रो शिक्षाले व्यावहारिक सिप सिकाउँदैन? किन एउटै शिक्षामा परिवेशहरूका कारण भिन्नता कायम हुन्छ? भेदभाव मेटाउने शिक्षाले नै धनी र गरिब बीच भेदभाव गर्छ भने कसरी हाम्रो शिक्षा सही हुन सक्छ? नमस्ते, सद्गमयको अर्को एपिसोडमा स्वागत छ। आजको विषय अघि चर्चा गरिएसँगै बुझिसक्नुभयो होला, देशको शैक्षिक व्यवस्था र आजको हाम्रो विषय केन्द्रित हुनेछ। म सर्वप्रथम स्टुडियोमा सहभागीहरूलाई सोध्न चाहन्छु, नेपालको शिक्षा प्रणालीका बारेमा तपाईँहरूको बुझाइ के छ? म तीनटा सवाल लिन्छु, हात उठाएर अहिलेको शिक्षा प्रणालीका बारेमा तपाईँहरूको बुझाइ राखिदिनका लागि अनुरोध गर्छु।
हामीले जहिले पनि विद्यालयलाई हेर्ने बेलामा चाहिँ हामीले विद्यालयको फी कति हो भन्ने मापन नै गर्न सकिरहेका छैनौँ। हामीले 70,000 80,000 एउटा विद्यार्थीले 1 क्लास 2 क्लासको फी तिरिरहेको छ र 80,000 90,000 फी लिने स्कुलका बारेमा हामीले कहिले पनि यो गलत हो भनेर भनिराख्न सकेका छैनौँ।
अहिले म कानुनमा 12 पछि टेकेँ। 12मा कानुन पढ्ने विद्यार्थी यति धेरै छन् र ती विद्यार्थीहरूले ब्याचलरमा सिट पाउनलाई एकदम मुस्किल रहेको छ, किनभने 12मा आजकल हरेक कलेजमा ल पढाइन्छ, फेरि ब्याचलरमा गएर लिमिटेड सिट मात्रै त्यो ल स्टुडेन्टको लागि छ। सो यो 12मा जति पनि पढाइदिने, चाहे त्यो नर्सिङ नै होस्, अनि ब्याचलरमा गएर चाहिँ तिमीले यतिमा हुनैपर्छ अनि मात्र पढ्न पाउँछौ भन्ने जुन कुरा छ, त्यो बाँकी रहेका ल पढ्ने वा बाँकी पढ्ने विद्यार्थीहरूले अब के गर्ने?
विदेशमा बसेर विभिन्न देशका युनिभर्सिटिजमा जाने विद्यार्थीहरूसँग कुराकानी गर्दा पनि उहाँहरू पढ्न मात्रै जाने विद्यार्थीको सङ्ख्या अहिले गएको विद्यार्थीको अनुपातमा हेऱ्यो भने 10% मात्रै छ। तर बाँकी 90% विद्यार्थीहरू त्यहाँ पुगेपछि केही कमाउनको लागि जानुभएको छ, घरमा परिवार पाल्नको लागि जानुभएको छ, आर्थिक उपार्जनको लागि जानुभएको छ। नेपालमा विद्यार्थी नरहनुको पछाडिको कारण चाहिँ विश्वविद्यालयको शिक्षा, त्यसको गुणस्तर र त्यसले उत्पादन गरेका विद्यार्थीहरूले पाउने मार्केट र मार्केटमा गइसकेपछि उनीहरूले पाउने तलब सुविधा, सेवा सुविधाको कारण हुनसक्छ। धेरै विद्यार्थी बाहिर जानुको पछाडिको कारण यो हो। यो विषयमा हामी बढी छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हाम्रा सहभागी साथीहरूले शिक्षाको आफ्नो बुझाइ राख्नुभएको छ। म आज शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारी सरलाई प्यानलमा आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। स्वागत छ सुरेश सर।
आज हामी यहाँ उपस्थित हुँदै गर्दा मेरो हातमा 15 गतेको कान्तिपुरको ई पेपर छ। यसमा नेपाल सरकारले 6 कक्षाभन्दा माथिका विद्यार्थीहरूलाई चाहिँ खाजा दिरहेको थियो, त्यो खाजा कटौती गरेको, खोसिएको भन्ने छ। यसले चाहिँ नि राम्रो गर्यो र?
यसमा मैले केही प्रश्न पार्न चाहन्छु। गत वर्ष नै सरकारले घोषणा गरेको थियो 6 कक्षाभन्दा पनि माथि प्रत्येक वर्ष बढाउँदै लैजाने भन्ने नै थियो र यसपालि पनि 6 कक्षासम्मका विद्यार्थीहरूलाई दिवा खाजा उपलब्ध गराउने भन्ने बजेट नीति तथा कार्यक्रममा परेको विषय नै हो। तर बजेट एलोकेट हुँदाखेरि अलिकति थोरै भयो, 8 अर्ब 45 करोड बजेट विनियोजन भएको छ यो शीर्षकमा। त्यही अनुसार नै स्थानीय तहमा यो रकम गयो। तर 6 कक्षाको सबै बालबालिकालाई 6 कक्षासम्मको बालबालिकालाई पुग्ने गरी पैसा भएन। त्यसले गर्दाखेरि स्थानीय तहले 5 कक्षासम्मको लागि मात्रै खाजा खुवाएको अवस्था छ कतिपय विद्यालयहरूमा। कतिपय स्थानीय तहले आफ्नो स्रोत समेत खर्च गरेर 6 कक्षा र सोभन्दा माथि पनि खाजा वितरण गरेको अवस्था पनि छ। सरकारले घोषणा गरे अनुसार नै 6 कक्षासम्मका विद्यार्थीहरूलाई खाजा वितरण गर्नु सरकारको अहिलेको दायित्व हो। केही रकम अपुग भएको छ। हामीले यो समाचार प्रकाशित भएपछि पनि अर्थ मन्त्रालयमा कुराकानी गऱ्यौँ। आज पनि हाम्रो मन्त्रालयमा चाहिँ नीति कार्यक्रमको त्रैमासिक समीक्षा थियो, त्यहाँ अर्थ, राष्ट्रिय योजना आयोग लगायतको प्रतिनिधित्व रहेको थियो। त्यहाँ पनि हामीले यो कुरा राखेको छौँ। त्यसैले म ढुक्क साथ भन्न सक्छु केही बजेट अर्थ मन्त्रालयबाट प्राप्त हुँदैछ, त्यो हुनसाथ हामी स्थानीय तहमा पठाउँछौँ र 6 कक्षासम्मको विद्यार्थीहरू खाजालाई इन्स्योर गर्छौँ।
निजी विद्यालय र सरकारी विद्यालयको अवस्था के छ यसका बारेमा म सचिवज्यूलाई ध्यान आकृष्ट गराउन चाहन्छु र त्यो रिपोर्टका लागि आग्रह गर्छु।
हामी नेपालीको संख्या करिब 3 करोड र यो 3 करोडमा करिब 73,05,693 जना विद्यार्थी +2 सम्म अध्ययनरत छन्। विद्यार्थीहरूको यो संख्यालाई देशभरका करिब 34,834 निजी तथा सामुदायिक विद्यालयहरूमा पढाइन्छ। अझै विस्तारमा जाने हो भने 34,834 मध्येको 27,431 सामुदायिक विद्यालयमा 72,69,551 विद्यार्थी छन् भने बाँकी 7,403 निजी विद्यालयहरूमा 36,142 विद्यार्थी। यी दुई प्रकारका शिक्षण संस्थानमा एउटै पाठ्यक्रम पढाइने भए पनि भाषाको माध्यम फरक छ। प्राय सामुदायिक विद्यालयहरूमा अंग्रेजी विषय मात्र अंग्रेजीमा पढाइन्छ, तर निजीमा नेपाली बाहेकका प्राय सबै विषय पढाइने भाषा अंग्रेजी हुन्छ। सामान्यतया सामुदायिकका विद्यार्थीहरूको पाठ्यक्रम बुझाइ 50% मात्र भएको देखिन्छ। त्यसैले सामुदायिकमा अनुत्तीर्ण हुने विद्यार्थीको संख्या बढी छ। सामुदायिकको तुलनामा निजी विद्यालयहरूमा पाठ्यक्रम बुझाइको अवस्था राम्रो र अनुत्तीर्ण हुनेहरूको संख्या पनि कम पाइन्छ। सामान्यतया यी दुई थरीका विद्यालयहरूमध्ये सामुदायिकका शिक्षकलाई दिइने तलब निजीको भन्दा करिब 3 गुणा बढी छ, तर निजी विद्यालयहरूले उठाउने शुल्क सामुदायिकको भन्दा बढी छ। विद्यार्थीलाई उपलब्ध गराइने सुविधाका आधारमा मासिक औसत 5,000 देखि 12 लाख रुपैयाँसम्म शुल्क निजी विद्यालयहरूले उठाउने गरेका छन्। शिक्षाको गुणस्तर र व्यावहारिक शिक्षा पद्धतिको नीति अवलम्बन गरिरहँदा सरकारी र निजी विद्यालयको शिक्षाको सिकाइ फरक छ। देशको आवश्यकता सुहाउँदो जनशक्ति तयार गर्ने शिक्षा के हो, त्यसको ठहर के हो भन्ने विषयमा बहस कहिल्यै भएन। तर पनि हामी नयाँ विश्वविद्यालय थप्ने योजना बुनिरहेका हुन्छौँ। हाल नेपालमा 16 विश्वविद्यालय छन्। सरकारले विश्वविद्यालयहरू थपिरहँदा विद्यार्थीहरू भने एसईई र +2 उत्तीर्ण हुने बित्तिकै विदेश पढ्न जान हतारिन्छन्। नेपाली शिक्षाविदहरूका अनुसार विदेशको शिक्षाभन्दा हाम्रो शिक्षा कमजोर छैन, तर पनि विद्यार्थीहरू नेपालमा अडिन सकिरहेका छैनन्। यही देशमा केही गर्न सकिन्छ पढाइपछि रोजगारी सुनिश्चित छ भन्ने कुरामा विश्वास छैन। हुन पनि हाम्रो शिक्षाले रोजगारी सुनिश्चित गरेको पाइँदैन। दुःखका साथ भन्नुपर्छ, प्राविधिक शिक्षा, त्यसमा पनि मेडिकल र नर्सिङ पढ्न चाहने विद्यार्थीहरू नेपालमै पढ्न नपाएर विदेशिएका छन्। पढ्नका लागि विद्यार्थी विदेशिँदा देशको पैसा पनि विदेशिन्छ, त्यो पनि ठूलै मात्रामा। वार्षिक लगभग 1 खर्ब 15 अर्ब रुपैयाँ। विदेश गएपछि विद्यार्थीहरू पुनः स्वदेश फर्किने संख्या अत्यन्तै न्यून छ। आफ्ना विद्यार्थीलाई विदेशमै पढ्न पठाउने हो भने ती विद्यालय कसका लागि खोल्न लागि हो, जवाफको खोजीमा हुन्छौँ।
वास्तवमा हाम्रो शिक्षामा विभेद छ, भिन्नता छ, दुई खाले शिक्षा छ भन्ने कुरामा सहमत हुनुहुन्छ?
प्राइभेटमा पनि सबै स्कुलको सबै कलेजहरूको राम्रो भन्न सकिँदैन र सामुदायिकमा पनि सबै विद्यालयहरूको नराम्रो होइन। कयौँ यस्ता सामुदायिक विद्यालय छन् जसको पढाइको स्तर निजीको भन्दा पनि राम्रो छ। त्यसैले गर्दाखेरि यसलाई ठ्याक्कै विभाजन गरेर हेर्न चाहिँ त मिल्दैन, तर मैले एडमिट गर्ने कुरा के हो भन्दाखेरि सामुदायिक विद्यालयको समग्र पठन पाठनको पढाइको र त्यसको एउटा गुणस्तरको चाहिँ जुन हामीले एक्सपेक्ट गरेका हौँ त्यो पुरा भएको छैन। हामीले त्यसमा थप काम गर्नुपर्ने जरुरी छ।
ए, तपाईँले नि भन्नुभयो थप काम गर्नु जरुरी छ, भनेपछि यो विभेदको अन्त्य चाहिँ कहिलेसम्म हुने के छ? सरकारको प्लान चाहिँ के हो, कहिलेसम्म अन्त्य गर्ने?
पाठ्यक्रम पद्धतिमा पुनरावलोकन गर्नुपर्ने जरुरी छ। पढाइको तरिका मेथोडोलोजीको विषयमा हामीले परिमार्जन गर्नुपर्ने जरुरी छ। जस्तो आजभोलि धेरै ठाउँहरूमा स्मार्ट क्लासरुमको कन्सेप्ट विकास भइरहेछ, त्यसलाई हामीले पनि भित्र्याउन जरुरी भइसकेको अवस्था छ। अरू किसिमका मेथोडोलोजीका कुराहरू छन्। त्यसै गरेर परीक्षा पद्धतिमा सुधार गर्नुपर्ने जरुरी छ। रिजल्ट प्रकाशन गर्ने पद्धतिमा चाहिँ त्यो समयावधिमा हामीले परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको छ। होल एक्टिभिटीहरूमा नै, शिक्षण पद्धतिको होल साइकलमा नै रिभ्यू गर्नुपर्ने आवश्यकता छ र त्यो नै हाम्रो अहिलेको मार्गदर्शन हो।
शिक्षाविद प्राध्यापक विद्यानाथ कोइराला सरलाई यहाँ स्टेजमा निम्त्याउँछु। स्वागत छ विद्यानाथ सर। निजी र सामुदायिक विद्यालयका बीचको भिन्नता नरहेको कुनै देशको सफल उदाहरण तपाईँको अध्ययनमा केही भए विद्यानाथ सर सेयर गरौँ।
अब अमेरिका पुँजीवादी देश हो, त्यसको 5% केटाकेटी मात्रै निजी विद्यालयमा जान्छन्। हामी समाजवादी देश, हाम्रा झन्डै 28% केटाकेटीहरू निजीमा जान्छन्। विचार गर्नुहोस् के हो भन्नु। त्यसबाट के बुझिन्छ भनेदेखि त्यहाँ शिक्षकले जिम्मा लिन्छ गुणस्तर। हाम्रो चाहिँ समस्या त्यहाँनिर हो। जिम्मेवार शिक्षक भयो भने बाटो निक्लन्छ।
सामुदायिक विद्यालयहरूमा पाठ्यक्रमको बुझाइ 50% मात्र छ। बुझाइको प्रतिशत बढाउन कसको मेहनत आवश्यक देख्नुहुन्छ? अघि हाम्रो रिपोर्टले त्यही कुरा भन्छ, यो मेहनत कसको छ जरुरी देखियो?
मैले अरूलाई कसैलाई देख्दिनँ, मैले देख्ने भनेको शिक्षकलाई हो। सपारेको पनि उसैले हो, बिगारे पनि उसैले हो। अब ऊ सप्रियो भनेदेखि सुध्रिन्छ, ऊ बिग्रियो भने हुँदैन। अब प्रश्न कति आउँछ भने शिक्षकलाई अद्यावधिक हामीले गर्न सकेनौँ, त्यो एउटा ठाउँमा समस्या हो। शिक्षकलाई अनुगमन हामीले गर्न सकेनौँ, त्यो अर्को समस्या होला। त्यति भयो भनेर भने नगर्ने शिक्षकहरूलाई तपाईँ बाहिर जानुहोस् भन्न सक्ने हिम्मत हामीसँग रहेन। राम्रो गर्ने शिक्षकलाई स्याबास भनेर राष्ट्रिय तहमा सम्मान गर्ने बुद्धि पनि रहेन। समस्या त्यहाँनिर भएको मात्रै हो, नत्र नहुने भन्ने कुरा चाहिँ होइन।
LIC Nepal presents.
सदगमय।
पोखरा विश्वविद्यालयका पूर्व भिसी चिरञ्जीवी शर्मा सर हाम्रा बिचमा हुनुहुन्छ। म चिरञ्जीवी सरलाई स्टेजमा निम्त्याउँछु। स्वागत छ चिरञ्जीवी सर। नेपालमा 16वटा विश्वविद्यालयहरू छन्। के नेपालमा यति धेरै विश्वविद्यालयको खाँचो हो?
यदि त्रिभुवन विश्वविद्यालयले आफूसँग भएका नेपालभरिका यी सबै आङ्गिक क्याम्पसहरू जति छन् ती आङ्गिक क्याम्पसहरूलाई मात्रै विश्वमा चलिआएको जुन युनिभर्सिटीको मल्टी युनिभर्सिटीको कन्सेप्ट हामी कहाँ आएपछिकै यदि कुरा गर्ने हो भने पनि त्यही चलिराखेका आङ्गिक क्याम्पसहरूलाई त्यस्तै गरेर अब उसले एफिलिएसन दिएका क्याम्पसहरू पनि ठुला ठुला क्याम्पसहरू छन्। ती क्याम्पसहरूलाई डिम्डको जुन अवधारणा छ त्यो अवधारणा अन्तर्गत ल तपाईँहरू अगाडि बढेर जानुहोस् भनेर यदि भनिदिएको भए त्रिभुवन विश्वविद्यालय बाहेकका कुनै पनि विश्वविद्यालय नेपालमा चाहिने थिएन भन्ने मान्यता बोक्ने मान्छे हुँ म।
यो युनिभर्सिटीले नि विद्यार्थीको क्वालिटी, राम्रो विद्यार्थी निर्माण गरौँ भन्ने भन्दा पनि कसरी एफिलिएसन दिउँ भन्नेतिर चाहिँ विद्यार्थी त्यो युनिभर्सिटीहरूले त्यतातिर ध्यान दिइरहेका छन् भनेर मैले त्यो खालको कुरा गरेँ भने म झुट हुन्छु?
तपाईँ झुट हुनुहुन्न। कुनै पनि मुलुकको विकासको लागि शिक्षा नभइकन हुँदैन, यसमा दुई मत छैन। तर शिक्षा कस्तो हुनुपर्छ? हामी राष्ट्रका कुरा गर्छौँ, राष्ट्रियताका कुरा गर्छौँ, सार्वभौमिकताका कुरा गर्छौँ, अखण्डताका कुरा गर्छौँ, एकताका कुरा गर्छौँ, अनेकताभित्रको एकताका हामी कुरा गर्छौँ। यी सबैलाई एक सूत्रमा बाँध्ने शिक्षा हो। तर त्यो शिक्षा स्वतन्त्र र स्वायत्त शिक्षा हुनुपर्छ भन्ने मेरो मान्यता हो।
सुगम ठाउँमा शिक्षक माथि अर्को शिक्षक, त्यो खालको दरबन्दी माथि दरबन्दी छ, तर गाउँमा शिक्षक नपाएर विद्यालयहरू सञ्चालन हुन सकिरहेको छैन। यसका बारेमा एउटा रिपोर्ट।
रोल्पा सुलीचौर स्थित श्री सूर्योदय माध्यमिक विद्यालय एउटा सामुदायिक विद्यालय हो, जहाँ अध्ययनका लागि 1.5 घण्टासम्मको बाटो हिँडेर विद्यार्थीहरू आउँछन्। एसईईका लागि सरिता महरा लगायतका थुप्रै विद्यार्थी शुल्क तिरेर होस्टेल बसेरै पढ्न थाले, तर परिणाम प्रतिकूल आयो।
यसी दिने आफ्नो भविष्य बन्ने, अब राम्रै कुरा होला भनेर होस्टेलमा बसियो होइन। त्यत्रोको पैसा खर्च गरियो, महिनाको 7,500 थियो होइन। त्यत्रोको गरेर खै अब केही परिवर्तनै भएन, बरु घरमै बसेर बिहा भए त हुन्थ्यो, त्यत्रो पैसा त खर्च हुन्न थियो। अलिक नराम्रै चाहिँ लाग्यो क्या। अहिले आएर चाहिँ जिपी यस्तो अनि सब्जेक्ट लाग्यो।
जति विद्यालयले अपेक्षा गरेको थियो त्यो अपेक्षा गरेको अनुसार नतिजा प्राप्त गर्न सकेनौँ।
कुनै बेला श्री सूर्योदय माध्यमिक विद्यालय नतिजाको आधारमा जिल्लामै उत्कृष्ट मानिन्थ्यो, तर 72 सालपछि अङ्ग्रेजी, गणित र विज्ञान पढाउने शिक्षकको अभाव यो विद्यालयले बेहोर्दै आएको छ। यही विद्यालयका पूर्व प्रधानाध्यापकको अनुभव यस्तो छ।
मैले 42 वर्ष 8 महिना टिचर काम गरेँ। म जिन्दगीमा मैले टिचर खोजेकै जिन्दगी मेरो भयो। विद्यार्थी त्यत्तिकै खोज्ने, टिचर त्यत्तिकै खोज्ने।
आगामी दिनमा यसलाई चाहिँ कसरी बढोत्तरी गर्न सकिन्छ भन्ने विषयमा म निकै गम्भीर छु।
श्री सूर्योदय माध्यमिक विद्यालयलाई आफूले विगतमा हासिल गरेको परिणामहरू फर्काउने हुटहुटी छ, तर शिक्षक अभावको अवस्थामा कसरी सम्भव हुने होला?
सचिवज्यू, किन गाउँसम्म शिक्षक सरकारले पठाउन सकिरहेको छैन या शिक्षकको अभाव छ?
शिक्षकको अभाव छ। अहिलेको दरबन्दी संरचना, विद्यालयको सङ्ख्या, त्यसै गरी अब कक्षा कोठा, विद्यार्थीको सङ्ख्या सबै हिसाबले हेर्दाखेरि शिक्षक दरबन्दीको अहिले पनि कमी छ र त्यसमा पनि अझ माध्यमिक तहको शिक्षकको दरबन्दी नै स्वीकृत हुन सकेको छैन विगत लामो समयदेखि। र प्राथमिक विद्यालयको निम्न माध्यमिक तहको शिक्षकले माध्यमिक तहमा पनि किंवा 12 कक्षासम्म पनि पढाइराखेको अवस्था छ। त्यसैले दरबन्दी नै स्वीकृत नभएपछि शिक्षा भर्ना हुने कुरो भएन, त्यसैले शिक्षाको अभाव छ।
गाउँमा शिक्षकको अभाव भन्दै गर्दा सहरका विद्यालयहरूमा 10 जना विद्यार्थी 15 जना शिक्षक भएका त्यस्ता विद्यालयहरूको पनि हामीसँग तथ्याङ्क छ। किन ती शिक्षकहरू चाहिँ त्यता नपठाउनु भएको त?
समग्रमा भन्नुपर्दा सहरमा पनि शिक्षकको दरबन्दी र शिक्षकको सङ्ख्या त्यत्रो ठुलो बढी होइन, जुन कि झिकेर अब गाउँमा लान सकियोस्। फेरि शिक्षक भनेको सरुवा गरेर एक ठाउँबाट धेरै टाढा लैजाने पनि विषय हुँदैन। त्यो अहिले झन् स्थानीय सरकार अन्तर्गत विद्यालय शिक्षा भनिसकेपछि त्यो जटिलता पनि रहिरहेको छ। भोलि यो झनै अप्ठ्यारो हुन्छ। गाउँका स्कुलहरूमा विद्यार्थीको सङ्ख्या कयौँ गाउँहरूमा कम हुन थाल्यो। यसले गर्दाखेरि शिक्षा यो विद्यालयहरूकै मर्ज गर्नुपर्ने जरुरी पनि यतिखेर देखिएको छ। विद्यालय मर्ज गरिसकेपछि यसको सही म्यापिङको माध्यमबाट विद्यालय मर्ज गरिसकेपछि मात्रै शिक्षा कति आवश्यक पर्छ भन्ने कुरा अनुमान गर्न सकिने हुन्छ। त्यसपछि भर्ना प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ र अहिले तत्कालै पनि माध्यमिक तहको शिक्षकको भर्ना जरुरी छ। हामीले त्यो विषयमा काम गर्दैछौँ।
भौतिक पूर्वाधार र विभिन्न विषयमा सामुदायिक विद्यालयहरू अत्यन्त कमजोर छन् या कमजोर छन् भन्ने कुरा गर्दै गर्दा सामुदायिक विद्यालयहरू पनि अत्यन्तै रहर लाग्दो छ। यो नेतृत्वको मूल चिज रहेछ, मूल सवाल नेतृत्वको रहेछ भन्ने हाम्रो निष्कर्ष छ।
यसको सन्दर्भमा एउटा हामीले रिपोर्ट बनाएका छौँ। रिपोर्ट।
यो हो चन्द्रागिरी स्थित श्री कंकाली माध्यमिक विद्यालय।
यो स्कुल 2040 सालमा स्थापना भएको हो र आज 40 वर्ष यसले पार गर्दैछ। यो 4जना विद्यार्थीबाट सुरु गरेको विद्यालय अहिले करिब 900 विद्यार्थीहरू अध्ययनरत छन्।
श्री कंकाली माध्यमिक विद्यालय अरू सरकारी विद्यालयभन्दा नितान्त फरक छ। प्रारम्भिक कक्षाका ससाना विद्यार्थीका मुहारमा मुस्कान छर्नदेखि उपलब्ध भौतिक सुविधाको पर्याप्तता सबैमा आफूलाई अब्बल साबित गर्दै आएको छ।
करिब 57 जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन्। यो विद्यालयको एसएलसीको नतिजा उत्कृष्ट रहेको छ र स्कुल धेरै दृष्टिकोणले भौतिक पूर्वाधारमा सम्पन्न छ। शैक्षिक उपलब्धि राम्रो छ। धेरै पटक उत्कृष्ट विद्यालयमा यो विद्यालय रूपान्तरण भइसकेको छ।
पठन पाठनका साथै विद्यार्थीहरूलाई खेलकुदमा रमाउने, पुस्तकालयमा हराउने पर्याप्त व्यवस्था श्री कंकालीको विशेषता हो। दक्ष अध्यापकका प्रयासले विद्यार्थीको सन्तुष्टि प्रतिबिम्बित हुने त छँदैछ, तर कुनै विद्यार्थी कमजोर छ भने पनि विद्यालय उसका प्रति प्रयासरत रहँदै आएको छ।
कमजोरी विद्यार्थी पहिचान गरेर उनीहरूलाई उपचारात्मक पद्धतिबाट कक्षाको बन्दोबस्ती मिलाएका छौँ। यहाँ नमुना विद्यालय भनेको विद्यार्थीलाई हरेक सुविधा जस्तै प्रयोगशाला, पुस्तकालय, नाचगान, सङ्गीत, खेलकुद, हरेक सरसुविधाहरू स्कुलले प्रदान गरेको छ। यसका अलावा टाढाबाट आउने विद्यार्थीलाई आवासको पनि सुविधा छ, होस्टेलको पनि प्रबन्ध छ, बसको सुविधा छ, अनि वातावरण स्वच्छ छ, करेसाबारीले सजावट छ, फुलहरू ढमक्क फुलेको छ। यस कारणले गर्दा मान्छे आकर्षित भएर यो विद्यालय रूपान्तरण नमुना विद्यालयमा लानुपर्छ भनेर नेपाल सरकारले जो प्रस्ताव गर्यो, स्वीकृति प्रदान गर्यो, हामी यसमा गौरव छौँ। र नमुना विद्यालय भएपछि कोठाहरू सुधारिए, प्रयोगशालाहरू बने, यहाँ चाहिँ विद्यार्थी सङ्ख्या बढे, पठन पाठनमा गुणस्तरता आयो, सबै वाइफाई फ्री चाहिँ IT market जोड दियो, विद्यालय अनुशासनमा जोड दियो, संस्कारी विद्यार्थी उत्पादन गरियो, जसको कारणले गर्दाखेरि यो विद्यालय अरूभन्दा अलिक अलग, अलिक पृथक ढङ्गको छ भन्न सक्छु।
भौतिक पूर्वाधारको पर्याप्तता एवं जिज्ञासा शमनका लागि व्यावहारिक उपलब्ध अभ्यासले प्रमाणित गर्दछ श्री कंकाली नमुना विद्यालयको समुन्नत नमुना हो भनेर। नमुना विद्यालयको परिकल्पनामा प्रधानाध्यापक विष्णु पनेरूको सुझावमा असहमत हुने प्रश्नै उठ्दैन। के देशका सबै सरकारी विद्यालय श्री कंकाली जस्तो नमुना विद्यालय हुन सक्ने आशा गर्न सकिन्न र?
एन प्याप्सनका अध्यक्ष सुभाष नेउपाने सर हामीसँग हुनुहुन्छ। म सुभाष नेउपाने सरलाई मञ्चमा हाम्रो स्टुडियोमा आमन्त्रण गर्दछु। सुभाष सर, हार्दिक स्वागत छ। सुभाष सर, तपाईँहरूले क्वालिटी दिनुहुन्छ भन्ने कुरामा धेरै प्रश्न नहोला, तर धेरै फिस लिने र त्यहाँ पढाउने शिक्षकहरूलाई चाहिँ तपाईँहरू थोरै तलब दिनुहुन्छ भन्ने आरोप छ। यो आरोपमा सत्यता छ कि छैन?
प्राइभेट स्कुलहरू पनि विभिन्न किसिमका प्राइभेट स्कुलहरू छन्। सामान्य फी लिनेदेखि लिएर महँगो फी लिने स्कुलहरू पनि छन्। महँगो के आधारमा छ र सामान्य किन छ भन्ने कुरो हामीले कुन किसिमको पेरेन्ट्सलाई क्याटर, सबैको आर्थिक स्थिति एउटै किसिमको समान किसिमको आर्थिक स्थिति भएको नेपाली समाज छैन। विभिन्न उहाँहरूको इन्कम सोर्स विभिन्न खालको छ। त्यसकारण त्यो समाजलाई क्याटर गरेर फीहरू निर्धारण गरेका त्यस्ता विद्यालयहरू छन् र त्यस्ता महँगा स्कुलहरू पनि छन् जसले त्यो खालको प्रोग्राम, त्यो खालको इभेन्ट्सहरू, त्यो खालको फेसिलिटिजहरू दिएको छ बच्चाहरूलाई। त्यो मात्रै नभएर बाहिरको एफिलिएसनहरू लिएर आइबी, सिबिएससी, ए लेभलका स्कुलहरू पनि छन्। त्यहाँ केही महँगा स्कुलहरू पनि छन् र सामान्य स्कुलहरू छन् जो आर्थिक स्थिति कमजोर भएको पेरेन्ट्सलाई क्याटर गरेर चलाइएका स्कुलहरू पनि छन्। त्यहाँ फी पनि कम लिइन्छ र तलब सुविधाहरू पनि केही कम नै छ।
यो शिक्षामा व्यापारीकरण भयो भनेर यहाँ विद्यार्थी नेताहरू हुनुहुन्छ, उहाँहरूले बारम्बार कुरा उठाउँदै आउनुभएको छ। प्याप्सन र एन प्याप्सन जस्ता संस्थाहरू यो शिक्षामा भएको व्यापारीकरण अन्त्य गर्न तयार हो कि होइन?
तपाईँहरू के आधारमा व्यापारीकरण भनिराख्नु भएको छ, मैले यो कुरा बुझेको छैन। दुई किसिमका विद्यालयहरू नेपालमा छन्। एउटा राज्य कोषबाट सञ्चालन हुने जो अहिले पनि यो मुलुकको कुल बजेटको 10% बजेट विनियोजन भएको छ, 2 खरब रुपियाँ त्यसबाट सञ्चालन हुने, राज्य कोषबाट सञ्चालन हुने विद्यालय त्यो कम्युनिटी स्कुल, सामुदायिक विद्यालयहरू भनिन्छ। प्राइभेट स्कुलहरू निजी स्रोतबाट सञ्चालन हुने हो, अभिभावकले बुझाउने फीबाट सञ्चालन हुने हो र अभिभावकले अहिले डिमान्ड गरेको 21औँ शताब्दीको शिक्षाको महत्त्वलाई अहिले सबै अभिभावकले बुझ्नु भएको छ। अबको शिक्षा भने ग्लोबल्ली कम्पिट गर्न सक्ने, ग्लोबल सिटिजनसिपको कन्सेप्टमा हामीले अब विद्यालयहरू चलाउन सक्नुपर्छ।
यसको मतलब सामुदायिक विद्यालयहरू त्यस्तो म्यान पावर उत्पादन गर्न सक्दैनन् भन्ने आरोप त होइन तपाईँको?
मैले त्यस्तो भन्ने सोच पनि मेरो होइन, मैले त्यसरी भनिरहेको पनि छैन। त्यस्ता कम्युनिटी स्कुलहरू पनि बेस्ट स्कुलहरू छन्, नमुना विद्यालयहरू पनि छन्, झन्डै 200 नमुना विद्यालयहरू अहिले नेपालमा सञ्चालनमा आएका छन्।
नेपालको यति धेरै शिक्षा अध्ययनका लागि बाहिरिरहेको छ, जुन पैसा त्यो यहीँ रोकियोस्, त्यसका लागि तपाईँहरूको थप योगदान होस् भन्ने अपेक्षाका साथ हाम्रो निम्तालाई तपाईँ स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामीसँगै स्टुडियोमा कंकाली माध्यमिक विद्यालय चन्द्रागिरीको एकजना सफल जुन विद्यालय मानिन्छ त्यसका प्रधानाध्यापक यहाँ हुनुहुन्छ विष्णु पनेरू सर। म विष्णु पनेरू सरलाई मञ्चमा आमन्त्रण गर्छु। स्वागत छ विष्णु सर। नेपालका सामुदायिक विद्यालयहरू कमजोर भयो भनेर भन्दै गर्दा तपाईँले नेतृत्व गर्नुभएको विद्यालय जहाँको तपाईँ प्रधानाध्यापक हुनुहुन्छ र तपाईँको विद्यालय एउटा नमुना विद्यालयको रूपमा गनिन्छ, त्यो सफलता या त्यो रिजल्ट चाहिँ तपाईँले आफ्नो विद्यालयमा कसरी दिइराख्नु भएको छ?
सर्वप्रथम म हेड टिचर भएको 40 वर्ष भयो, हेडमास्टरै भएको। मेरो बिहान 6 बजेदेखि बेलुका 7 बजीसम्म 13 घन्टा म विद्यालयप्रति समर्पित छु। यहाँ ड्यासमा बस्ने यहाँ डाक्टर साहबहरूले भन्नु भएको छ, जो समर्पित टिचर हुन्छ, जो लिडर हुन्छ, जसले स्कुलप्रति संस्थाप्रति त्याग गर्छ, तपस्या गर्छ, केही गरौँ भन्ने चाहना राख्छ, त्यहाँ पक्कै नै सुधार हुन्छ। त्यसैको प्रतिफल हो भन्ने ठान्छु म चाहिँ।
तपाईँले जे योगदान गरिराख्नु भएको छ थप तपाईँको नेपालको शिक्षा क्षेत्रमा योगदान होस् त्यही अपेक्षा गर्छु। हाम्रो निम्तालाई स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
LIC Nepal presents
सदगमय।
ती बालबालिका जो अहिलेसम्म पनि विद्यालयको मुख देख्न पाएका छैनन् तिनीहरूलाई चाहिँ सरकारले कहिले विद्यालयको मुख देखाउने हो?
अहिले पनि केही बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन्। हाम्रो सबैको चिन्ताको विषय त्यो हो। त्यसैको लागि त हामीले 100% इनरोलमेन्ट, त्यसको लागि एट्र्याक्सन, दिवा खाजा जस्ता कार्यक्रमहरू, पूर्वाधार विकास सम्बन्धी कुराहरू, पढाउने पद्धतिमा सुधारका कुराहरू, यो सबै समग्र रूपमा प्याकेजकै रूपमा नै हाम्रो नीति, हाम्रो कार्यक्रमको थ्रु ल्याइराखेका छौँ र शैक्षिक क्षेत्रमा सुधार हुँदै गइराखेको अवस्था छ।
कहिले शिक्षकले या प्राध्यापकले, कहिले विद्यार्थीले उहाँहरूको आन्दोलन, उहाँहरूका मागहरूले गर्दा र एकको अनुपस्थितिले गर्दा यो शिक्षण प्रक्रिया पुरा हुँदैन, शिक्षण सिकाइ पुरा हुँदैन। बेला बेलामा उहाँहरू आफ्ना सामुदायिक मुद्दा र मागहरू लिएर आन्दोलन गर्ने गर्नुहुन्छ। एउटा हामीसँग रिपोर्ट छ, रिपोर्ट।
केही समय अघि आफ्ना पेशागत मागहरू पूरा गराउन देशभरका सामुदायिक विद्यालयहरू बन्द गरेर शिक्षकहरू आन्दोलन गर्न काठमाडौँ आए। शिक्षक प्राध्यापक मात्र होइन, विद्यार्थी सङ्गठनहरू पनि बेला मौकामा शैक्षिक हडतालमा उत्रने गर्छन्। यस्ता आन्दोलनका कारण वर्ष दिनका लागि तय गरिएको पाठ्यक्रमको पढाइ पूरा हुँदैन। विद्यार्थीहरू आन्दोलनकै कारण निराश हुने गर्दछन्। यस्ता आन्दोलनहरूबाट मूलभूत रूपमा पेशागत माग त पूरा होला, तर निरीह विद्यार्थीहरूको शैक्षिक उन्नयनमा विविध बाधा आइपर्छ। शिक्षा क्षेत्र शान्ति क्षेत्र भने पनि बारम्बार आन्दोलन गरिरहँदा विद्यार्थीहरूप्रति को जिम्मेवार? शिक्षक राज्यको यस्तो मेरुदण्ड हो जहाँ देशभरका विद्यार्थीहरूको भविष्य कस्तो हुने भन्ने कुरा जोडिएको हुन्छ। तर सरकारले शिक्षकलाई महत्त्व दिएको खासै पाइँदैन, किनकि जब कुनै पेसामा लागिन्न तब शिक्षक बनिन्छ भन्ने भनाइ हाम्रो समाजमा पुरानै हो।
यो शिक्षक र विद्यार्थी आन्दोलन जरुरी हो कि होइन?
प्रत्येक दलैपिच्छे सङ्गठनहरू हुनुहुन्छ जुन त्यो मेरो विचारमा चाहिँ त्यो सबै आवश्यक पर्छ भन्ने छैन। समग्र विद्यार्थीहरूको आवाज उठाउने एउटा विद्यार्थी सङ्गठन मात्र भइदियोस् न। त्यहाँ किन प्रत्येक राजनीतिक दलको सङ्गठन हुनु पर्यो? त्यहाँ किन प्रत्येक प्राध्यापकहरूको सङ्गठन हुनु पर्यो? कर्मचारीहरूको सङ्गठन किन हुनु पर्यो?
म पढ्ने कलेज चक्रवर्ती कलेजको कुरा गर्दै गर्दा चाहिँ चक्रवर्ती कलेजमा हामीले आन्दोलन गरेको 95 दिनसम्म पनि हामीले आन्दोलन सडकमा सधैँ हामी आन्दोलन गरिरह्यौँ। हाम्रो यो कुनै रहर थिएन, बाध्यता थियो। जबकि पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत पर्ने चक्रवर्ती ल कलेजमा 100 जना स्टुडेन्टमा मात्र कोटा थियो भने त्यो चक्रवर्ती कलेजमा 288 जनाले भर्ना गरेका थिए। 288 जनाले भर्ना गर्दै गर्दा पूर्वाञ्चल विश्वविद्यालयले भन्छ 100 जनाको रजिस्ट्रेसन नम्बर दिन्छु, कलेजले भन्छ 288 जनाको भर्ना भएको छ, 188 जनाको भविष्यको बर्बाद चाहिँ कसले बेहोर्ने? यसको लागि त आन्दोलन गर्ने जरुरी थियो।
हामीसँग अनेरा सुब्यूका केन्द्रीय अध्यक्ष समीक बडाल हुनुहुन्छ। म यो मञ्चमा समीक बडाललाई आमन्त्रण गर्छु। अनेरा सुब्यूका केन्द्रीय अध्यक्ष समीक बडाल। समीकजी, केही प्रतिनिधिमूलक सवाल यहाँ सहभागी साथीहरूले पनि भन्नुभयो। विद्यार्थी सङ्गठन बलजफ्ती गर्ने, हुलहुज्जत गर्ने, शैक्षिक वातावरण धमिल्याउने, अति राजनीतिकरण गर्ने, स्वतन्त्र विद्यार्थी युनियनका नाममा पनि त्यही गर्ने, पढाइको वातावरण बिगार्ने को रूपमा चित्रित गर्न खोजिँदैछ। अघि तपाईँहरूले दावा गरे अनुसार सबैभन्दा ठुलो विद्यार्थी सङ्गठनको तपाईँ केन्द्रीय अध्यक्ष, यसका बारेमा के छ?
हामीले धरनाहरू गरेका छौँ, हामीले हाम्रा दबावमूलक अभियानहरू विद्यार्थीको सहभागितामा हामीले गरेका छौँ, तर तालाबन्दीको झुन्ड्याएर दबाब दिने काम हामीले गरेका छैनौँ। तपाईँले अघि कार्यक्रम राख्दै गर्दा पनि भन्नुभयो, हामीले हिजो दबाब र जागरणको माध्यमबाट सङ्गठन निर्माण गर्दै विद्यार्थी सङ्गठनहरू स्थापित हुँदै आए। जुन बेला विद्यार्थी सङ्गठनहरू स्थापित भएका थिए त्यो बेला मूलत नेपालका राजनीतिक दलहरू बन्देज भएको अवस्थामा चाहिँ दलीय आवाजहरू पनि विद्यार्थी सङ्गठनले अलि बढी बोल्यो होलान्। तर आज हामीले त्यो विद्यार्थी आन्दोलनको परिचयलाई बदल्ने कोसिस गरिरहेका छौँ। हामी अब सृजनात्मक अभियान मार्फत विद्यार्थी सङ्गठनको आजको आवश्यकतालाई पुष्टि गर्ने ठाउँमा आज अनेरा छ र हामीले त्यो कुराको चाहिँ खोजबिन गरिरहेका छौँ। हामीले तपाईँहरूको सृजनात्मक आलोचनाको पनि हामीले त्यो चाहिँ तपाईँको चाहिँ रुचिका साथ हामी त्यो हेर्छौँ र हाम्रा यदि कमी कमजोरी छन् भने हामीले त्यसलाई सुधार्ने कुराको प्रण पनि हामी गरेर अगाडि बढ्छौँ।
यी विद्यार्थी सङ्गठनहरू फगत राजनीतिक दलका कार्यकर्ता निर्माण गर्ने एउटा भर्ती केन्द्र भयो। पार्टी अमुक अमुक पार्टीको पिछलगु मात्रै भए, एजेन्डामा केन्द्रित भएनन्। कहिले एउटा सङ्गठनले बन्द गर्छ, कहिले अर्को सङ्गठनले बन्द गर्छ। सबै सङ्गठनहरू विद्यार्थी सङ्गठनहरूको चाहिँ सामूहिक धारणा बनेन भनेर अघि विद्यार्थी साथीले त्यतातिर सोध्दै हुनुहुन्थ्यो। यसका बारेमा चाहिँ के हो तपाईँहरूको कुरा?
विश्वविद्यालय पढ्ने विद्यार्थीहरू आस्थाविहीन विद्यार्थीहरू त्यहाँ पढ्दैनन्। स्वाभाविक रूपमा विश्वविद्यालयमा पढ्ने विद्यार्थी साथीहरूले चाहिँ मुलुकको शासन व्यवस्थाको चाहिँ सन्दर्भमा आफ्ना तपाईँको चाहिँ विषयवस्तु राख्न सक्ने पुस्ता नै विश्वविद्यालय पढ्ने हो। यदि विश्वविद्यालयका विद्यार्थीहरूले हामीले राजनीतिक मूल प्रवाहमा हामीले समावेश गर्न सकेनौँ भने मुलुकको राजनीति फरक ढङ्गले गलत बाटोतर्फ जान्छ। आज त्यो एउटा मुलुकको चाहिँ तपाईँको चाहिँ विकृत राजनीतिक प्रणाली चाहिँ कतै विश्वविद्यालय पढेका विद्यार्थीहरू चाहिँ राजनीतिबाट बाहिर जाने, आज जुन चाहिँ तपाईँको विश्वविद्यालयको ढोकामा पुग्नुपर्ने विद्यार्थीहरू नेपालको विश्वविद्यालय चाहिँ प्रवेश नगरेर जसरी विदेश जाने चाहिँ तपाईँको चाहिँ रुचिहरू आज यो अघि तपाईँले देख्नुभएको भिडियोमा पनि हामीले देखिरहेका छौँ। त्यस्ता विद्यार्थीहरूलाई विश्वविद्यालय तहमा राजनीतिक चेतना दिलाएर मुलुकको राजनीति मूल प्रवाहमा ल्याउन सक्यो भने मात्रै अहिलेको विकृत राजनीतिलाई हामीले सही ट्र्याकमा ल्याउन सक्छौँ भन्ने हामीलाई लागेको हो।
चिरञ्जीवी सर, लामो समय तपाईँ शिक्षण पेसामा, प्राध्यापन पेसामा हुनुहुन्छ, टियुमा पनि लामो समय पढाउनु भयो, तपाईँ भिसी पनि हुनुभयो। विद्यार्थी सङ्गठनहरूले, शिक्षक प्राध्यापक सङ्गठनहरूले आन्दोलन गरेर खुब दुःख दिन्छन् है भिसीलाई।
म त्यस्तो भिसी हुँ जुन विश्वविद्यालयको भिसीको च्याम्बरमा यसै गरी बसिरहँदाखेरि विद्यार्थी सङ्गठनले, म नाम लिन चाहन्न, विद्यार्थी सङ्गठनले दुई दुई ग्यालन पेट्रोल दुईतिरबाट लिएर आएर पेट्रोल खनाएर पेस्तोल खल्तीबाट दुईवटा पेस्तोल दुई दुईवटा दुई हातमा पेस्तोल निकालेर तँलाई यहीँ सुट गरिदिउँ भनेर भोग्ने भिसी मै हुँ।
समीकजी, सरहरूले भन्नुभयो जस्तै दुवैजना सरहरूले फरक फरक दृष्टिकोणले तर नेपालको विद्यार्थी आन्दोलनले सही दिशा लियोस् भन्ने अपेक्षा राख्नुभएको छ र हामी सबैको त्यही अपेक्षा छ, नेपालको विद्यार्थी आन्दोलनले नेपालका विद्यार्थीहरूको हकहितमा काम गरोस्।
थोरै चाहिँ मैले हजुरलाई जोड्थेँ, विश्वविद्यालयमा विद्यार्थीहरूलाई दलको कार्यकर्ता रूपमा चिनिने, आज प्राध्यापक सरहरू भिसी बन्न, रेक्टर बन्न, रजिस्ट्रार बन्न, दलको कार्यकर्ता बनेर जानुपर्ने स्थिति सिर्जना हुँदै गर्दा विश्वविद्यालयमा अलि बढी चाहिँ एकाडेमिक काम चाहिँ कार्यभन्दा बढी चाहिँ दलीय काम चाहिँ बेसी देखिएको छ। त्यो हुँदै गर्दा अहिले हामीले भनेका छौँ चाहिँ भर्खरै भिसी सरले चाहिँ छोड्दै गर्दा उहाँले भन्नुभयो, जबसम्म विश्वविद्यालयको कुलपति मुलुकको कार्यकारी प्रधानमन्त्री हुने चाहिँ व्यवस्था कायम रहन्छ, विश्वविद्यालय सुधार्न सकिने रहन्छ भनेर उहाँले आफ्नो अनुभव चाहिँ पत्रकार सम्मेलनमा सार्वजनिक गर्नुभएको छ। हामीले भनेका छौँ, प्रण गरौँ, सरहरूले अगुवाई गर्नुहोस्। विश्वविद्यालय सुधार्ने कुरामा नेपालका विश्वविद्यालयको नेतृत्व बोर्ड अफ ट्रस्टी मार्फत प्रतिस्पर्धाबाट गराउने कुराको अगुवाई सरहरूको अगुवाईमा विद्यार्थी सङ्गठनलाई सामेल गराएर गरौँ न। विद्यार्थी सङ्गठनहरू चाहिँ शैक्षिक एजेन्डामा केन्द्रित हुन्छ कि हुँदैनन्, को को आउँछन् को को आउँदैनन्, सरहरूले अगुवाई गर्नुहोस्। हामी त्यसमा पछि लाग्न तयार छौँ। विद्यार्थी सङ्गठनलाई एकाडेमिक गोरेटोमा लैजाने प्रण गरौँ, त्यही कार्यक्रम मार्फत गरौँ। हामी यो कुरामा चाहिँ सरहरूलाई साथ दिन तयार छौँ। कति विद्यार्थी सङ्गठनलाई मात्र राजनीतिक दलका कार्यकर्ताको रूपमा चित्रित गर्नुहुन्छ, हामी एकाडेमिक मुद्दामा सरहरूलाई अगुवाई राखेर यो विश्वविद्यालय सुधार्ने कुरामा जान तयार छौँ। सरहरूले अगुवाई गर्नुहोस् न त।
धन्यवाद छमिकजी, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामीले शिक्षक आन्दोलन, विद्यार्थी आन्दोलन, प्राध्यापकहरूको आन्दोलन लगायत विभिन्न आन्दोलनहरूको सन्दर्भमा कुरा गर्दै गर्दा नेपाल शिक्षक महासङ्घको अध्यक्ष कमला तुलाधर हामीसँग हुनुहुन्छ। म यो मञ्चमा कमला तुलाधर शिक्षक महासङ्घको अध्यक्षलाई आमन्त्रण गर्दछु। हार्दिक स्वागत छ कमलाजी। कमलाजी, भर्खरै तपाईँहरूले आन्दोलन सिद्ध्याउनुभयो शिक्षक महासङ्घको अगुवाईमा। देशैभरिका सामुदायिक विद्यालयहरू बन्द गरेर काठमाडौँमा शिक्षकहरू उतार्नुभयो, केही सम्झौताहरू पनि गर्नुभयो। यो आन्दोलन चाहिँ कहिलेसम्म गरिराख्नुहुन्छ तपाईँहरू?
यो आन्दोलन 2036 सालदेखि सुरु भएको।
त्यसैले जोडेको कहिलेसम्म गर्नुहुन्छ?
होइन, यो 80 सालको चाहिँ तपाईँको अस्ति असोज 3 र 4, 5 गते को आन्दोलनलाई तपाईँहरूले नौलो नयाँ नठान्नुहोस्। यो आन्दोलन शिक्षकहरूले चाहेर ल्याएको पनि होइन। विभिन्न खालको चाहिँ व्यथिति, यो समस्या सायद क्रोनिक रूपमा चाहिँ नरहेको थियो भने र छलफल र वार्ता संवादबाट अलिकति सहजीकरण गर्ने स्थिति नेपाल सरकारको तर्फबाट पनि बनेको थियो भने सायद सडक आन्दोलनसम्म आउनुपर्ने अवस्था थिएन। त्यो भनेको त्यत्तिकै आएको होइन कि बिना समस्या रहरले चाहिँ झोला बोकेर आएका थिए र शिक्षकहरू। किन समस्या भयो त? कति थरीका शिक्षक छन् देख्नु भएको छ तपाईँले। शिक्षकलाई एउटा वान डोर सिस्टमबाट भित्र्याइयोस्, शिक्षक सेवा आयोगबाट ऊ चाहिँ स्थायी शिक्षक बनेर चाहिँ क्लासरुम चाहिँ प्रवेश गर्न पाओस्, त्यो खालको स्थिति आइदियो भने उसको चाहिँ जबको सुरक्षा हुने स्थिति, सबै कुरामा चाहिँ शिक्षक चाहिँ सुरक्षित छु भन्ने स्थिति, त्यो सबै चिज बनिएको यदि थियो भने यो अवस्था आउँदैन थियो। अस्थायी करार, राहत स्थिति होइन, विद्यालय कर्मचारीका कुरादेखि लिएर स्थायीका पनि लामो समयसम्म चाहिँ बढुवा प्रक्रियामा चाहिँ अलिकति त्यो चाहिँ वैज्ञानिकता नभएको कुरा सबै चिजले चाहिँ आएको हो कि त्यो।
LIC Nepal presents
सदगमय।
यो आन्दोलनले नयाँ फ्रेस युवाहरू जो चाहिँ नि नयाँ दिमाग बोकेर, नयाँ क्षमता बोकेर चाहिँ नि यो शिक्षण क्षेत्रमा लाग्छु भन्नेहरूलाई त बन्ध्याकरण गरेन र भने?
बन्ध्याकरण गर्दैन। ऐन बन्दैछ, ऐन बन्नै पर्यो। त्यो चाहिँ विधेयक संशोधन प्रस्तावको लागि गएको छ। अब पहिला एउटा रोग निको पार्नु पर्यो। पहिला पुरानो रोगलाई निको पारिसकेपछि अनि त्यसपछि युवाहरूलाई, यो सबै युवाहरूको लागि त हो नि। जस्तो म अब 5 वर्षपछि त म रिटायर हुँदैछु, मेरो ठाउँमा आउने त युवा हो। लगभग 1-2 वर्षमा अथवा यही वर्षमा रिटायर हुनु पनि सकिन्छ, शैक्षिक रिटायर पनि हुन सकिन्छ। मतलब के भन्दा शिक्षकहरू मर्यादित बनाउने, शिक्षण पेसा एकदम आकर्षक बनाउनको लागि नै यो चाहिँ हामीले चाहिँ अहिले जुन सम्झौता गरेका छौँ त्यो ऐन बनिदियो यदि भने अब विद्यार्थीहरू शिक्षक बन्नुपर्छ, हामी त्यो खरदारमा नाम निकाल्नको लागि मरिहत्ते होइन, सुब्बामा नाम निकाल्नको लागि मरिहत्ते गर्ने होइन, शाखा अधिकृतको लागि होइन। अब हामी देश बनाउनतिर लाग्छौँ, शैक्षिक सुधारतिर लाग्छौँ। यो पेसामा यति राम्रो चाहिँ नाम दाम काम सबै छ भनेपछि हामी यसमै बस्छौँ भन्ने अब युवा तयार गर्नुपर्छ भनेर भने हो क्या यो।
सचिवज्यू, नेपालका शिक्षकहरूले अब कहिल्यै सडकबाट आउनु नपर्ने, सडकमा आउनु नपर्ने, आन्दोलनमा आउनु नपर्ने त्यो दिन जे उहाँहरूले भन्दै हुनुहुन्छ, सरकार त्यतातिर चाहिँ अहिले ध्यान दिइरहेको हो?
पक्कै पनि यो त 20-25 वर्षदेखि शिक्षकहरूका समस्याहरू थिए कि विभिन्न किसिमका शिक्षकहरू, हरेक परियोजना पछिका शिक्षकहरू, राजनीतिक आन्दोलन सकिएपछि अनि फेरि शिक्षकहरूको नियुक्ति, फरक फरक किसिमका शिक्षकहरू थिए। हामी एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयौँ, नयाँ संविधान बन्यो, राज्यको पुनर्संरचना भयो, सङ्घ प्रदेश स्थानीय तहका अधिकारहरू व्यवस्थित भए। अब यो यति हुँदाखेरि चाहिँ शिक्षकहरूका विगतका समस्याहरूलाई पनि सम्बोधन गर्नु पर्यो, समाधान गर्नु पर्यो। त्यसैले अहिले प्याकेजमै समस्यालाई समाधान गर्ने र अब फेरि आन्दोलन गरिरहनु नपर्ने, एउटा राइट ट्र्याकमा जाओस् भन्नको लागि शिक्षक महासङ्घले, शिक्षा महासङ्घको नेतृत्वमा भएको आन्दोलनले केही महत्त्वपूर्ण कुराहरू उठायो। कतिपय चाहिँ शिक्षकका समस्या समाधान गर्ने किसिमका मागहरू पनि उठायो। त्यो कुरालाई सरकारले पनि महसुस गर्यो र एउटा सहमतिमा पनि हामी पुग्यौँ र विधेयकमा संशोधनको प्रक्रिया पनि अगाडि बढ्यो। यसले सम्बन्ध उहाँले उठाउनु भएको कुराहरू जायज छन्। अब आन्दोलन गर्नु नपर्ने गरेर नयाँ शिक्षा ऐन ल्याउने भनेरै हामीले चाहिँ प्रतिबद्धता जनाएका छौँ।
हरेकको मनमा, हरेकको मस्तिष्कमा यहाँ सहभागी हुनुभएका हरेक साथीहरूलाई सोध्यो भने एउटै उत्तर छ, म रोजगारी भेटिनँ भने विदेश जान्छु या पढ्न विदेश जान्छु। यसका बारेमा हामीले एउटा रिपोर्ट बनाएका छौँ, हेरौँ एउटा रिपोर्ट।
सामुदायिक र निजी विद्यालयहरूबाट पास आउट भइसकेपछि के गर्ने, कहाँ जाने भन्ने प्रश्न आज विद्यार्थीहरूलाई सोध्ने हो भने अधिकांशको जवाफ बाहिर जाने भन्ने हुन्छ। विभिन्न कन्सल्टेन्सीमा, एनओसी दिने कार्यालयमा अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डिपार्चर लाउन्जमा देखिने विद्यार्थीहरूको भिडले यो कुरा पुष्टि गर्दछ।
एक कक्षाको बच्चा तिम्रो फ्युचर प्लान के छ भन्यो भने अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने भन्छन्।
12 पछि अब वेटर सिक्ने हो, अनि बारिस्टा सिकेपछि अनि विदेश जाने हो।
जाने विदेश नै हो। अब हामीहरू त त्यही त हो नि।
अब भयो भने यही नेपालमै पढ्ने, नत्र बाहिरै गएर पढ्ने।
वर्ष 2021-22मा 1,14,000 विद्यार्थीले एनओसी लिए भने वर्ष 2022-23मा विदेश जाने विद्यार्थीको संख्या 1,25,000 पुग्यो। वर्ष 2023-24 को सेप्टेम्बरसम्मको कुरा गर्ने हो भने पनि एनओसी लिनेहरूको संख्या 1,10,217 छ, जसमध्ये 1 लाखभन्दा बढी विद्यार्थी विदेशी सकेका छन्। यसरी जानेहरूमा पहिलो देश अस्ट्रेलिया हुने गरेको छ, जहाँ 57.42%ले आवेदन गरेका थिए। त्यस्तै दोस्रो देश जापान, तेस्रो भारत र चौथोमा चीन हुने गरेको पाइएको छ। समग्रमा प्रत्येक वर्ष 69 देशमा पढ्नका लागि नेपाली विद्यार्थीहरूले आवेदन दिने गर्दछन्।
म यतातिर सोध्न चाहन्छु, एनप्याप्सनका अध्यक्षज्यू हाम्रो यतातिर हुनुहुन्छ, तपाईँहरूले जुन निजी विद्यालयहरूले पढाएको कति प्रतिशत विद्यार्थी चाहिँ यही देशमै रहन्छु भनेर कमिटमेन्ट गरिरहेका छन्?
हामीले शिक्षालाई विशेष गरेर तिनवटा कुरासँग जोड्नुपर्छ। जीवन, जगत र प्रविधिसँग हामीले जोड्न नसकेको अवस्था हो। विद्यार्थीहरू अपर्च्युनिटी देखिरहेको अवस्था छैन, त्यो खालले करिकुलम डिजाइन गर्न सकेका छैनौँ। शिक्षालाई अहिले जुन प्रविधिसँग जोड्ने कुरा हो, एआईको युगमा त्यो किसिमले पनि हामीले जोड्न नसकेका अवस्थाको कारणले विद्यार्थीहरू बाहिर जाने सम्भावनाहरू धेरै छ र गइ पनि रहेछ। लास्ट इयरकै तथ्याङ्कले पनि के भन्छ भन्नुहुन्छ भने यो मुलुकको ठुलो धनराशि शिक्षाका नाममा विदेशिएको छ, झन्डै 67 अरब रुपियाँ बाहिर गएको छ। त्यो त लिगल, तपाईँको इलिगल रूपमा त कति छ कति छ।
धन्यवाद सुभाष सर। विष्णु सर, देशभरिका सबै शिक्षण संस्थाका प्रधान अध्यापकहरूलाई यही देशलाई माया गर्ने, यहीँ रहने, यही देश समृद्ध बनाउने, जनतालाई सुखी बनाउने जे हाम्रो सङ्कल्प छ, त्यतातिर हरेक विद्यार्थीलाई जोड्नका लागि, विद्यार्थीको आत्मविश्वास बढाउनको लागि, देशभक्त विद्यार्थी निर्माणका लागि चाहिँ नि के गर्नु पर्ला?
तपाईँहरू जस्ता शिक्षकहरूले।
म चाहिँ के भन्न चाहन्छु, मैले 40 वर्ष लामो अनुभवमा मैले पढाएका विद्यार्थी पनि विदेशतर्फ लागेका छन्, नो डाउट। किन जाने भन्दाखेरि बाउको दुःख, आमाको दुःख, गिट्टी कुट्ने, त्यही ठाउँ, त्यही अभाव, असुरक्षा, बन्द, हडताल, धुलो धुवाँ, विभिन्न कारण। तपाईँ हेर्नुहोस्, स्कुल शिक्षक बन्नको लागि सबै समाजका मान्छे लालायत हुने, विद्यालय व्यवस्थापन सबै आउन खोज्ने, त तिनका छोराछोरी सरकारी नपढ्ने किन? अब बन्ने विधेयकमा, अब आउने ऐन, शिक्षा ऐन 80 50 वर्ष 60 वर्षभन्दा आएको त्यो ऐनमा के हुनु पर्यो भने शिक्षक, कर्मचारी, सेना, प्रहरी, विद्वान, उहाँहरू विद्वानका छोराछोरी सार्वजनिक विद्यालयमा भर्ना गरिनुपर्छ। त्यो इन्भाइरोमेन्ट कसरी सिर्जना गर्ने हो, कसरी त्यो उहाँलाई उत्प्रेरणा जगाउने हो, उहाँहरू नै उत्प्रेरित हुनुहुन्न। पहिला चाहिँ यो नेपालका विद्वान, यो नेपालका राजनीतिकर्मी, यो नेपालका ब्युरोक्राट्स नै सार्वजनिक विद्यालयप्रति उदासीन हुनुहुन्छ। तब यस्तो अवस्थामा सार्वजनिक विद्यालय सुधार्न सक्दैन।
अब एउटा सवाल यता लिउँ।
म नेसनल प्याप्सन एन प्याप्सनको केन्द्रीय उपमहासचिव। सिटिइभिटी जस्तो जसले नेपाललाई उर्वर बनाउन सक्छ, प्राविधिक जनशक्ति दिन सक्छ, त्यस्तो ठाउँमा तपाईँहरू के हेरेर बस्नु भएको छ? किन त्यो राम्रो करिकुलम, उन्नत किसिमको करिकुलम, त्यो करिकुलमलाई किन रिफाइन गराउनुहुन्न? 30औँ वर्षसम्म किन करिकुलम भनेको सक्नुहुन्छ भने प्रत्येक वर्ष चेन्ज गर्नुपर्छ। तपाईँको अहिलेको आर्टिफिसियल इन्टेलिजेन्समा पुगिसकेको दुनियाँमा 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष एउटै करिकुलममा हिँड्दाखेरि कसरी समय सापेक्ष शिक्षा आउँछ?
धन्यवाद सर, सरको सुझावका लागि।
हस्, धन्यवाद।
शिक्षा सचिवज्यू, स्वदेश पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भन्ने त्यो दर्शनबाट गाइडेड भएका हामी मान्छेहरू, विद्वता सबैतिर काम लाग्छ, हाम्रा विद्वानहरू सबैतिर गए त के टाउको दुखाइ भन्ने भन्न पनि सक्छौँ हामी, तर हामीलाई देश बनाउनु छ। देश बनाउन देश बनाउने दिमाग चाहियो, देश बनाउने हात चाहियो। सबै ती दिमाग र हातहरू, पाखुरीहरू विदेशिएका छन्। यो कुराको अन्त्य गर्दै देशमै केही गर्ने आशा जागृत गर्ने चाहिँ अब कहिले?
देशभित्र क्वालिटी एजुकेसन, शिक्षा पद्धतिमा सुधारको कुरा, परीक्षा समयमा हुने, रिजल्ट समयमा बन्ने हुन मात्रै सक्यो भने पनि धेरै हदसम्म विद्यार्थीहरूलाई यहीँ रिटेन गर्न सकिने रहेछ एउटा पाटो। दोस्रो चाहिँ धेरै कुरा आयो अघि, सिपसँग जोड्ने कुरा। धेरै विद्यार्थीहरू चाहिँ रोजगारीको खोजीमा, बेटर फ्युचरको लागि र आफ्नो भविष्य इन्स्योर गर्नको लागि नै विदेशी रहेको अवस्था छ। त्यसैले उहाँहरूलाई ट्रस्ट बिल्डिङ चाहिँ जरुरी छ। देशभित्र केही गर्न सकिन्छ, देशको समग्र वातावरण राम्रो हुन्छ, फेभरेबल छ भन्ने कुराको हामीले आशा जगाउनु सक्नुपर्ने हुन्छ, अनि मात्रै हामी विद्यार्थीलाई रिटेन गर्छौँ। त्यति गर्दा गर्दै पनि केही पर्सेन्ट विद्यार्थीहरू त बाहिर जान्छन् नै, त्यो स्वाभाविक प्रक्रिया हो ग्लोबलाइजेसनमा, सबैलाई रोक्न भन्ने सकिँदैन, त्यो पनि अर्को पाटो छँदै नै छ। त त्यसै कारणले हामीले अलिकति प्राविधिक शिक्षालाई बढी महत्त्व दिएका छौँ, व्यावसायिक र प्राविधिक शिक्षालाई। अहिले सिटिभिटीको पनि कुरा गर्नुभयो, अब यो रिफर्मकै एजेन्डा हो, हामीले केही केही गर्ने गरिराखेका पनि छौँ। सिटिभिटीको स्ट्रक्चरल रिफर्मको लागि पनि कामहरू गरिराखेका छौँ, पर्याप्त छैन, म त्यो कुरा म स्वीकार गर्छु। तर सिप विकास र उद्यमसँग जोड्ने, रोजगारीसँग जोड्नु पर्ने आवश्यकता रहेको छ। अर्को काम हामी एउटा गर्दैछौँ ह्युमन रिसोर्स प्लानको कुरा। देशमा अबको 5, 10, 15 वर्षपछि कति जनशक्ति आवश्यक पर्छ कुल फिल्डमा, कति इन्जिनियरको, कति डक्टर, कति प्लम्बर, कति टेलर, विभिन्न फिल्डको ह्युमन रिसोर्स प्लान जरुरी हुँदो रहेछ। त्यो भयो भने नै अब हामीलाई 10-15 वर्षपछि कति जनशक्ति आवश्यक पर्छ देशमा, त्यसको आधारमा त्यो डिमान्ड फरकास्टिङको आधारमा नै स्कुलहरूमा, युनिभर्सिटीहरूमा पढाइ हुने हो। अनि त्यसपछि पढाइ र काम बिचमा तालमेल मिल्छ।
भनेपछि शिक्षाबाटै आम मान्छेलाई आशा जगाउन चाहिँ कसरी सकिएला, जसका कारणले यहीँ केही मान्छेले गर्न सकोस् र सत्मार्गमा मुलुकलाई लिएर जान सकियोस्?
त्यो कहाँनिर छ समाधान भनेर भन्छ, जस्तो विद्यार्थीहरूलाई चाहिँ लगाइदिउँ। विद्यार्थीलाई सजिलो तरिका के रहेछ भने तपाईँले के खोज्नु भएको हो, ल के गर्दाखेरि हुन्छ भनेर भन्नुहोस्। विद्यार्थी शिक्षकभन्दा धेरै तेज छ अहिले, किनभने विद्यार्थीको दिमाग अहिले रासनल दिमाग हो, शिक्षकको दिमाग संवेगी दिमाग मात्रै भयो, त्यसले त्यो संवेग र विवेकलाई जोड्न जानिरहेको छैन। त्यसो भएपछि चाहिँ विद्यार्थीलाई सोध्ने बित्तिकै उसले मजाको कुरोहरू ल्याउँदो रहेछ, विचार त्यसरी ल्याउँ। ल्याइसकेपछि अब त्यसो भए के गर्ने त, सिप चाहियो भनेदेखि युट्युबमा हालिदिउँ, किनभने शिक्षक युट्युबदेखि डराउँछ, सरकार चाहिँ नि त्यो के भन्छ प्राविधिक विद्यालय खोल्ने भन्छ, विद्यार्थी घटेर जान्छ। अब युट्युब महान गुरु भइसक्यो, त्यसलाई उपयोग गरौँ। विदेशीय भनेर नकराउँ, अति भयो।
विदेशमा गएका मान्छेको ज्ञान ल्याउने कि सिप ल्याउने कि प्रविधि ल्याउने कि पैसो ल्याउने कि मान्छे ल्याउने, त्यो चाहिँ सोचौँ। किनभने यो विदेश गए भन्ने हिजोको सन् 1970को बुद्धि हो। अहिले हामी 2080मा छौँ, त्यो 2023मा पुगिसक्यौँ होइन। 2023मा पुग्दाखेरि त के भन्न थाले भनेर भनेदेखि होइन है, अब ब्रेन रिगेन हो। त्यसैले जान दिनुहोस्, गएका मान्छेलाई के ल्याउने भन्ने चिन्तन गरौँ, त्यति भनेपछि बाटो निक्लन्छ। किनभने उनले पनि बाटो दिन्छन्, यहाँका मान्छेले पनि सम्भावना पर्याप्त मात्रामा देख्छन्। अब स्कुलको केटाकेटीलाई र क्याम्पसको केटाकेटीलाई एउटै उसमा नहेरौँ, पाठ्यक्रम भएन भन्ने पनि बन्द गरौँ, यो अति भयो। मैले अति भयो किन भने एकै ठाउँमा पाठ्यक्रम एउटै बनाउन सक्ने अवस्था नेपालको भूगोलले दिँदैन, संस्कृतिले दिँदैन, एउटाको मान्यता अर्कोको मान्यताको बर्खिलाप हुन्छ। त्यसैले शिक्षकलाई के भनौँ भने मित्र, तपाईँहरू सिपालु हुनुहुन्छ, प्राध्यापकहरू तपाईँहरू जानकार हुनुहुन्छ, यो पाठ्यक्रमलाई अद्यावधिक गर्ने काम धन्दा हजुरको, जाँच हजुरले नै गर्नुहोस्, विद्यार्थी पास फेल पनि हजुरले नै गर्नुहोस्। तपाईँलाई छुट्टै त्यो परीक्षा बोर्ड र सोर्ड यसो यसो नचाहिने हैरान गर्नु पर्दैन, युरोपमा पर्दैन, अमेरिकामा पर्दैन, हामीलाई किन पर्यो? अब त्यति भइसकेपछि तपाईँको विद्यार्थीको क्षमता पुग्यो कि पुगेन त्यो हेर्न चाहिँ म आउँछु। यो किसिमको हिसाबले चाहिँ बोर्डले एउटा मानक बनाएर चाहिँ अगाडि बढ्थ्यौँ। त्यति भइसकेपछि त्यसले के गर्छ भनेदेखि शिक्षक नै बिस्तारै पाठ्यक्रमलाई अद्यावधिक गर्ने, पाठ्यपुस्तकलाई अद्यावधिक गर्ने गतिलो तागत भएर आउँछ। त्यति गर्ने बित्तिकै हामी के गर्न सक्छौँ भने शिक्षक पनि गतिलो भएर जान्छ।
हाम्रो कार्यक्रममा सहभागी हुनुभएका सबै साथीहरूलाई, प्यानलिस्ट सरहरूलाई, सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
LIC Nepal presents
सदगमय।